अहिले गृहमन्त्रालय हाम्रो होइन, सिम्पल कुरा। गृहमन्त्रालयले तपाईँको राम्रोसित काम गर्दै भए आज यो दिन आउँदैन थियो। जसरी हाम्रो आज भाइहरूलाई पिट्यो यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको। यो लाचारपन अब सहन सक्दैनौँ हामी। हत्याराहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ होइन, यसो गरी गरिरहेछ।
काठमाडौँमा घुमिरहेछ।
यो गर्दै गर्दाखेरि हामी कसरी सहनु? देशको लागि आएको मान्छेहरू सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हाम्रो कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डाले उठाए? अझै पनि मेरो काँधमा यो राष्ट्रिय झन्डा राख्नु भएको छ उहाँहरूले। कुनै पार्टीको झन्डा राख्नु देख्नु भएको छैन। उहाँहरू पार्टी अनि त्यसपछि देश। हाम्रो लागि सुरुमा देश, त्यसपछि बाँकी सबै कुरा हो। सुरुमा हाम्रो लागि पहिलो कुरा देश मात्रै हो, त्योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन। यसको लागि सबैजना देखिहाल्नुभयो होइन। यो त एउटा हामीले अस्ति नै भनेको यो झल्को हो क्या। हामीले देखाउनु पर्यो भने साँच्चीकै देखाउन सक्छौँ, तर देखाउन चाहँदैनौँ हामी, किन देश हाम्रो हो भने हामी चुप्लाएर बसिरहेको। देश बन्नुपर्छ भने हामीले चुप्लाएर बसिरहेको। अहिले मेरो जति पनि भाइहरू हजुरले देख्नु भएको छ, गर्नुपर्ने बाध्य भयो किन आफ्नो देश भयो। तपाईँहरू पनि आफ्नै दाजुभाइहरू पऱ्यो। अब उनीहरूले गरेर तपाईँहरू हाम्रो भिडाइदियो। सरकार अहिले हाम्रै छ, ढुङ्गामुढा तपाईँहरूलाई गर्यो, तपाईँहरूले हामीलाई लाठीचार्ज गर्नुभयो। त्यसै गरी त्यतिखेर पनि त्यही त भयो नि, बन्दुक हान्यो, त्यसपछि 23 पछि 24 आएको। यो कुरा त बुझ्नुपर्छ नि हामीले नि होइन। त्यही भएर प्लिज यो कुरा फुल एन्ड फाइनल गर्नु। हजुरले त्यो मान्छेहरू सार्वजनिक गर्नु पर्यो। पहिलो कुरा कहाँ छ, कडा से कडा कारवाही गर्नु पर्यो, कडा से कडा एक्सट्रिम लेभल। किनभने यो मान्छेलाई हजुरले बाटोमा आउनुभयो भने फेरि यो भाइहरूले छोड्दैन। फेरि यो हजुरले राम्ररी थाहा छ। उसको सुरक्षाको लागि उसलाई चाहिँ हजुरले थुनिदिनु पर्यो। कति समय यसको म्याक्सिमम् हाम्रो पेनल्टी हुन्छ, म्याक्सिमम् कारवाही हुन्छ, त्यो हजुरहरूले गरिदिनु पर्यो। फर्स्ट कुरा चाहिँ है। उहाँहरूको घाइते, हाम्रो भाइहरू घाइतेहरू भएको छन्, कसको टाउको फुटेको छ, कोही अलि हस्पिटलको बेडमा छ। देशको लागि आउँदाखेरि कुटाइ खानुपर्छ होइन। उनीहरूको सुरक्षा अब हजुरहरूको जिम्मा त अभियसली लिनै पर्यो, हरेक नागरिकको जिम्मा।
यहाँ हजार 2000 मान्छेहरू छ।
मलाई गृहमन्त्रीज्यूले उनीहरूको जिम्मा पनि मेरै हो भनेर भन्नुभएको थियो नि त। मलाई चाहिँ त्यही भन्नुभएको थियो है, नेकपाले एमाले होस्, काङ्ग्रेस होस्, केपी ओली होस्, अब उनीहरूको संरक्षक पनि हामी नै हो भनेर यसरी गरेर मलाई बोल्नुभयो। भनेपछि हामी रगत पसिना यत्रो गोली खाएर हामीले सरकार बनाएर त्यो कुर्सीमा पठाउने मान्छेले त्यस्तो भन्दाखेरि हामीलाई कुन लेभलको चित्त बुझाइ हुँदैन होला, हजुर आफै इमेजिन गर्नुहोस्। त्यसमाथि अझै हाम्रो भाइहरू कुरा खानुपर्ने, अनि त्यो पनि सहनुपर्ने हामीले हाम्रै सरकारबाट। यो सहिँदैन।